नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सञ्चारविद एवं ग्लोबल फोरम फर मिडिया डेभलपमेन्टका उपाध्यक्ष डाक्टर लक्ष्मण दत्त पन्त हुनुहुन्छ र यो GFMD विश्वको मिडिया विकास फोरमको जुन यसले काम गर्ने गर्छ, यसमा धेरै संस्थाहरू आबद्ध छन् र यसमा उहाँ निर्वाचित उपाध्यक्ष हुनुहुन्छ। र डाक्टर पन्त विशेष गरेर यो सञ्चार क्षेत्रको वकालत गर्ने र यससँग जोडिएका विषयहरूमा पत्रकारसँग सरोकार राख्ने र सञ्चारसँग सरोकार राख्ने विषयमा निकै दखल राख्नुहुन्छ र उहाँले PhD पनि पत्रकार आचार संहिता र प्रेस स्वतन्त्रताको अन्तर्सम्बन्धसँग सम्बन्धित रहेर उहाँले विद्यावारिधि गर्नुभएको हो। र आजको यो श्रृङ्खलामा हामी पछिल्लो समयमा देखा परिरहेको आम सञ्चार क्षेत्रमा देखिएको चुनौती र सँगसँगै यो सामाजिक सञ्जालसँग जोडिएका विषय र यससँग आम सञ्चार कति प्रताडित भएको छ अथवा यसले आम सञ्चारलाई कति चुनौती दिइरहेको छ, कतिपय सन्दर्भमा हामी सोसल मिडिया अथवा सामाजिक सञ्जालमा आएका विषयहरूलाई यसरी प्रसारण पनि गर्ने गर्दछौँ र त्यसको एउटा चाहिँ फाइदा बेफाइदा भन्दा पनि यससँग जोडिएका विकारका विषयहरूलाई त्यति बुझ्न खोजिरहेका छैनौँ। र यो पत्रकारिता क्षेत्रमा पत्रकारहरूको अरुचि बढेको हो अथवा यससँग सरोकार राख्ने व्यक्तिहरू आफ्नै ढङ्गबाट अगाडि बढ्न खोजेका हुन् त? पछिल्लो घटना हेर्ने हो भने यो कञ्चनपुरको भीमदत्त नगरपालिकामा घटेको एउटा घटना र सँगसँगै केही दिन अगाडि मात्रै इमाडोलमा देखिएको एउटा दृश्य र त्यसले पारेको सामाजिक प्रभावको विषयमा पनि आज हामी कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर साहबै भन्नुभयो, स्वागत छ यहाँलाई।
हजुर, नमस्कार, धन्यवाद नयनजी।
यो अगाडि डाक्टर थपिँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
होइन, यो कर्म हो, त्यस्तो खासै त्यो मलाई त्यसले त्यति फरक त पार्दैन, तर अब आफूले गरिराखेका कामहरू, किनभने तपाईँले गरिराखेको कामसँगै तपाईँले अध्ययन पनि पुरा गर्न सक्नुभयो भने त्यसले एउटा तपाईँलाई आत्मसन्तुष्टि दिन्छ। त्यसैले लगभग लगभग 25 वर्षदेखि मिडिया, सञ्चार, पत्रकारिता होइन, त्यसपछि युएन एजेन्सीसम्मको यात्रा अनि विश्वव्यापी रूपमै एकाडेमियासँगको लिङ्क, र यहाँ मैले एडभोकेसी गरेको यतिका वर्षमा भनेको हाम्रो मिडिया स्वतन्त्र पनि हुनु पर्यो र जवाफदेही पनि हुनु पर्यो भनेर त्यो जे एडभोकेसी गरे त्यही विधामा विद्यावारिधि पनि सकाएको हुनाले अलिकता म जे काम गरिरहेको छु त्यही विषयमा विद्यावारिधि गरेपछि त्यो विषयमा एक किसिमको कन्भर्सेसन र डायलगका लागि आफूलाई पनि सहज हुने मात्रै हो। तर अब अध्ययन भनेको त कुनै हामी एउटा डिग्रीमा कन्फाइन गर्ने भन्दा पनि यो त मान्छेको जीवनमा चलिरहने चक्र हो नि त, त्यसरी लिन्छु मैले।
कतिपय कुराहरू सर्टिफिकेट एउटा छ होइन, अनुभव त्यो अझ त्यसको विस्तृतीकरण हुन सक्ला।
एक्ज्याक्टली। हजुर
तपाईँले पत्रकार आचार संहिता र प्रेस स्वतन्त्रताको अन्तर्सम्बन्ध होइन, यो विषयमा विद्यावारिधि गरिरहँदाखेरि, त्यो उपलब्धि हासिल गरिरहँदाखेरि अहिलेको यो क्षेत्रको अवस्था चाहिँ तपाईँले के पाउनु भएको छ?
हजुर,
तपाईँले पढेको अथवा तपाईँले चाहिँ अध्ययन गरेको, अनुसन्धान गरेको विषय कतिको लागू भइरहेछ, कतिको परिपालन भइरहेछ, यसको अर्थ छ कि अनर्थ छ कि व्यर्थ छ?
यो तपाईँले अघि स्टार्टमा आफ्नो ओपनिङमा भन्दै हुनुहुन्थ्यो नि त, यो सामाजिक सञ्जालले कति चुनौती थप्यो अथवा आम सञ्चारलाई अथवा तपाईँहरू जस्तो समाचार कक्षलाई कति चुनौती दियो, अनि कञ्चनपुरको इमाडोलको घटनाहरू जोड्दै जाँदा मैले तपाईँहरूकै स्टुडियोमा पनि एउटा घटना देखाएको थिएँ कि होइन, यसलाई हामीले करेक्सनका लागि लिनुपर्छ अन्यथा भन्दा पनि। भन्न खोजेको हाम्रा समाचार कक्षहरू पनि आजको मितिमा एकदम सम्पादकीय दृष्टिकोणबाट प्रशोधन गर्ने, सम्पादन गर्ने, के राइट हो के रङ हो भन्ने निर्कल गर्न सक्ने स्थितिमा छैनन् कि भन्नेतिर मेरो अवलोकन हो। यो अध्ययनकोबाट पनि एउटा पाटो हो।
भनेको यो चाहिँ पछिल्लो समयमा घट्दो क्रममा रहेको अथवा पहिले चाहिँ त्यसलाई निकै चुस्त रूपमा परिपालन हुन्थ्यो?
यसलाई यसरी लिउँ, जस्तो सामाजिक सञ्जालहरू अभिव्यक्तिका माध्यम हुन्। अभिव्यक्तिका माध्यमहरू जसलाई पनि चाहिन्छन् र परम्परागत पत्रकारिता र समाचारजन्य तपाईँहरू जस्तो टिभी च्यानल, अखबार, अनलाइनलाई के अरे रेडियोहरूलाई पनि चाहिन्छ। आजको दिनमा अहिलेको डिजिटल युग हो, होइन? हामीले त धेरै टाढा हामी जानै पर्दैन, हामीले नेपालमै देख्यौँ नि त, यो अहिलेको राजनीतिक परिवर्तनै डिजिटल डेमोक्रेसी भन्छु म यसलाई, किनकि एउटा डिजिटल प्लेटफर्महरूमाथि बन्देज लगाउन खोज्दा यसको सारभूत रूपमा त नेपालमा डिप रुटेड करप्सन भन्छन् नि त, त्यो थियो खासमा पब्लिकमा, युवाहरूमा, जेनजीमा एक किसिमको असन्तुष्टि कता थियो भन्दा राज्यका साधन स्रोतहरू, राज्यको स्रोत चाहिँ एकदम अनावश्यक रूपमा राजनीतिक दल र उनीहरूसँग आबद्ध भएका शक्ति केन्द्रले दुरुपयोग गरिरहेका छन्।
डिजिटल माध्यमबाटै
राज्यको साधन स्रोत, यसको सम्पत्ति एकदम हिनामिना भयो, करप्सन बढ्यो भन्ने जुन आम जनतामा असन्तुष्टि थियो, तर त्यसको श्रृङ्खला कहाँ आएर विस्फोट भयो भन्दा शासकहरूले के गरे त सञ्जालमाथि प्रतिबन्धको घोषणा गरिदिए। त्यो के सोचे भन्दा यी सञ्जालहरू प्रतिबन्ध गर्यो भने मिडियाले त के गर्छ र, मिडियामा त हाम्रा भाइ भारदारहरू हुन्छन्, हाम्रै कार्यकर्ता हुन्छन्, हामीले चिनेका सम्पादकहरू हुन्छन्, होइन?
उनीहरूलाई भने अनुसार गर्छन्।
यिनीहरूको सम्पादकीय नीति हामीले कन्ट्रोल गरिदिन्छौँ, हामीले विज्ञापन दिइरहनुपर्छ, हामीले प्रमोसन गरिदिनुपर्छ, हामीले राज्यका निकायमा नियुक्ति दिनुपर्छ भन्ने किसिमको थट आएको हुनाले त्यतिखेरका शासकहरूले जतिले शासन गरे नि यो 3 दशक 3.5 दशक, यो बिचमा उनीहरूलाई के लाग्यो भने मिडियालाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, होइन? प्रत्यक्ष रूपमा अब सिधै सेन्सरसिप नगर्न सके पनि डेमोक्रेसीमा विभिन्न मोटिभेसन मार्फत तपाईँको आय आर्जनको स्रोतलाई रोकिदियो, होइन? निजी क्षेत्रसँगको सम्बन्धलाई चाहिँ विज्ञापनको माध्यमबाट हुने इन्कमलाई पनि रोकिदियो भने त मिडिया त उनीहरूका शरणमा जाने भयो। तर सामाजिक सञ्जाल त अब यस्तो छ नि त, अहिले यो ग्लोबल डिजिटल कर्पोरेट वर्ल्डमा हामी डेमोक्रेटिक देश भएको हुनाले, लोकतान्त्रिक देश भएको हुनाले यो अभिव्यक्तिका माध्यमहरूलाई बन्देज लगाउन नि मिल्दैन, किन त हामी त कानुनमा बाध्यका छौँ, हाम्रो त डेमोक्रेसी हो, हाम्रा मौलिक हकहरू छन्, हामी पक्ष राष्ट्र भएको इन्टरनेसनल ट्रिटीहरू छ। यो सबै कुराले गर्दा म ब्याक टु तपाईँको क्वेसनमा आउँदा चाहिँ सामाजिक सञ्जाल अभिव्यक्तिका माध्यमहरूलाई मिडियाले, पत्रकारले, समाचार कक्षले परिपूरकका रूपमा लिनुपर्छ। पारस्परिक सम्बन्ध यिनीहरूको एकदम गजब हुनुपर्छ, तर त्यो छैन। तपाईँले जे उदाहरणहरू दिनुभयो ती उदाहरणहरू हुन्, त्यस्ता उदाहरण धेरै मैले अध्ययन गर्दा, रिसर्च गर्दा, काम गर्दा देखेको छु। हामी कहाँ सामाजिक सञ्जालमा अब एक किसिमको मोनिटाइज भएको छ अहिले, त्यसका धेरै आस्पेक्टहरू छ। त्यसको पोजिटिभ आस्पेक्टहरू के हो भन्दा नेपालमा अहिले पनि म देखिरहेको छु श्रमजीवी पत्रकारहरू आफ्नो जीविकोपार्जनका लागि हातमुख जोड्नलाई चाहिँ स्ट्रगल गरिरहेछन्। विगतको राज्यले सुनेन, विगतको सरकारले सुनेन, राज्यका निकायहरूले प्रभावकारी कदम पनि चाल्न सकेनन् पत्रकारको सुरक्षाको लागि, पत्रकारको जब ग्यारेन्टीको लागि, पत्रकारको नियुक्तिका लागि, होइन, श्रमसँग जोडिएको श्रमजीवी ऐनको प्रभावकारी कार्यान्वयनका लागि त्यो कामै गर्न सकेन। र जहिले पनि के रहिराख्यो त पत्रकारले अब के का लागि काम गर्ने भन्दा अनुहार देखाउनलाई, नाम कमाउनलाई मात्रै भयो क्या। उसको जीविकोपार्जनतिर नगइसकेपछि अब हाम्रो प्लेटफर्महरूले मोनिटाइज गरिदियो, मोनिटाइज गरेपछि स्वतन्त्रता पनि दियो के।
अब अहिले त अनुहार देखाउनको लागि, अहिले त अनुहार देखाउनलाई पन्त सर, अहिले त अनुहार देखाउनको लागि अथवा बोल्नको लागि डिजिटल डेमोक्रेसी अहिले तपाईँले भन्नुभयो जुन यो शासनै परिवर्तन गर्ने ताकत त त्यहाँ रहेछ भनेर त देख्यौँ हामीले, होइन? त्यो पनि छ विकल्पको रूपमा। अहिले कसैलाई पनि घर घरमा एउटा चाहिँ पत्रकार, घर घरमा प्रस्तोता, रिपोर्टर सबै चाहिँ घर घरमै छन्, क्यामेराम्यान पनि घरमै छन्।
हो हो हो,
राम्रा राम्रा सिर्जनाहरू चाहिँ हामीले देखिरहेका छौँ, त्यसको विकारका कुराहरू त प्रशस्त छ। तपाईँलाई अघिकै प्रश्नमा तपाईँको एन्सरमा चाहिँ म जान चाहन्छु। तपाईँले भनिरहनु भएको छ अहिले चाहिँ हामी डिजिटल डेमोक्रेसीमा छौँ। तपाईँ भन्दै हुनुहुन्थ्यो यो सामाजिक सञ्जालको मुख बन्द गरिदिएपछि हामी शासकहरूले ती आम सञ्चार माध्यममा जति पनि हाम्रो उपस्थिति हुन्छ अथवा हामीले भनेको अराएको खटाएको अथवा तलाई पख्लास भन्ने बित्तिकै उनीहरू चाहिँ चुप लाग्छन् भन्ने जुन प्रवृत्तिको कुरा गरिरहनु भएको थियो नि, त्यो भनेको त निकै घातक रहेछ नि त, होइन?
एकदमै।
शासकले त मिडियालाई चाहिँ कन्ट्रोल गरिरहेका रहेछन् भने हामीले त मिडिया चाहिँ उत्तरदायी बन्न खोज्दा खोज्दै पनि त्यहाँ त निमट्ने काम त भइरहेको रहेछ।
हेर्नुहोस् न, तपाईँ उदाहरणहरू हेर्नुहोस् न, हामी कहाँ पत्रकार महासङ्घ छ, अरू नागरिक संस्थाहरू छन्, होइन? म आफै पनि नागरिक मुभमेन्टमै इन्गेज भएको हो पछिल्ला 12-15 वर्ष। यो सबैलाई हेर्दा हामीले कता देख्यौँ भन्दा पोलिटिकली अलाइन पत्रकारहरूको जन्म बढी भयो। राजनैतिक रूपमा एउटा चाहिँ पक्षधरता लिएर पत्रकारिता गर्नेहरूको सङ्ख्या बढी भयो। मैले सबै भयो भन्दिनँ, उनीहरूको बाहुल्यता बढी भइसकेपछि के भयो त, राजनीतिक दलले त नियन्त्रण त गर्ने भयो नि त, होइन? अनि त्यो नियन्त्रण गरिसकेपछि के का लागि नियन्त्रण गर्ने भयो? मोटिभेसन दिने भयो। राज्यको छ नि त। अहिले नै पनि अहिलेको नयाँ राजनीतिक परिवर्तनपछि होइन कति हजार नियुक्तिहरू खारेज गरेर अहिले नयाँ नियुक्तिको प्रक्रियामा तपाईँ हामीले हेऱ्यौँ भने मुभमेन्टमा हिँडिराखेकै मान्छेहरू, राजनीतिक रूपमा अलाइन मान्छेहरू नै नियामक निकायहरूमा प्रवेश गर्ने, होइन, मिडियासँग आबद्ध आयोगहरूमा जाने, समितिहरूमा बस्ने, होइन? र त्यहाँ उसले के गर्छ भन्दा कुनै मिडियाको अथवा नीतिशास्त्रको अथवा आचार संहिताको अथवा प्रेस फ्रिडमको, हाम्रा चाहिँ मौलिक हकहरूको अथवा मानवाधिकारको अथवा अन्तर्राष्ट्रिय सिद्धान्तहरूलाई पालना गर्ने भएन नि त। नेताले निर्देशन दिएपछि त्यतै जाने भयो। त्यसले गर्दा के बिग्रियो भन्दा हाम्रा मिडियाहरू चाहिँ कन्ट्रोल वेमा रहे। अर्को मिडियाको त एकदमै आय आर्जनको स्रोत त विज्ञापन हो, होइन? विज्ञापन बजार खुम्चियो। अब कन्टेन्ट क्रिएटरहरू आए, तर कन्टेन्ट क्रिएटरको उपस्थितिलाई मिडिया तर्सिने होइन। त्यो कन्टेन्ट क्रिएटरबाट चाहिँ नि क्रिएटिभिटी, सृजनशीलता सिक्ने हो। सिकेर केही पनि बिग्रिँदैन नि त। अहिले त मैले देखेको छु मूलधार भनिएका है, मूलधार भनिएका म किन भन्दैछु भने आज कर्णालीमा अथवा चाहिँ अछाममा अथवा ताप्लेजुङतिर गाउँघरमा सानो कन्टेन्ट बनाएर एकदम नामै नसुनिएको मिडिया, धेरै प्रचलनमा नरहेको मिडियाले पनि उसले प्रभाव पार्ने समाचार त सिर्जना गरिदिन सक्छ नि त।
राम्रा कुरा सिक्नलाई सानो ठुलो भनिँदैन।
त्यसैले अहिले लगानीको हिसाबले हामी कर्पोरेट मिडिया हाउस भन्नु पर्यो, होइन? त्यो लिगेसी, मेन स्ट्रिम भनेर चाहिँ नि हामीले पत्रकारले इन्डिभिजुअल क्यापासिटीमा गर्ने उत्पादनको नजरअन्दाज चाहिँ गर्नु हुँदैन। अहिले हामीले देखेका छौँ कर्पोरेट मिडिया हाउसहरू काठमाडौँमा जति केन्द्रित थिए त्यहाँबाट धेरै सम्पादकहरू एक्जिट भएका छन्, होइन? त्यसका कारणहरू धेरै हुन सक्छन्। मैले के देख्छु भने तिनवटा कारण देख्छु। एउटा, लगानीकर्ता, प्रकाशकहरू र सम्पादकको बिचमा एक किसिमको ट्रान्सपेरेन्सी छैन, कतिखेर इन हुने कतिखेर आउट हुने कुनै नीति छैन, होइन? एउटा त्यो कारण हुनसक्छ। दोस्रो कारण भनेको राजनीतिक रूपमा चाहिँ नि मिडिया हाउसहरू यसरी राजनीतिक रूपमा लाइनहरू चेन्ज गर्छ कि नेपालको इतिहासमा सायद पहिलोचोटि होला कान्तिपुर मिडिया ग्रुपको प्रकाशकले मैले प्रकाशकीय स्वतन्त्रता इन्जोय गरिनँ सम्पादकहरूका कारणले अथवा अरू केही कारणले, मैले चाहिँ नि मेरो नोटिस बिना नै यस्तो कुराहरू लेखिन थाल्यो, त्यही भएर म यहाँबाट आउट हुन्छु भनिदिनु भयो, होइन? जानुभयो नि त त्यहाँको एमडी के अरे।
जानुभयो,
अनि त्यो चिज चाहिँ पब्लिकले कसरी लिएका छन् भन्दा त्यसका दुईवटा आस्पेक्ट छन्। एउटा अब सरसर्ती न्युज मिडिया बनाइदियो, मिडियाबाट समाचार प्रसारण गरिदियो, त्यही पत्याउनेको सङ्ख्या पनि अधिक होला। तर मलाई के लाग्छ मैले एनालाइसिस गर्दा भने त्यो त बकवास हो नि त एक किसिमको। कुन अर्थमा बकवास हो भने तपाईँ यो टेलिभिजन हाउसको अध्यक्षले मलाई चाहिँ सम्पादकहरूले प्रकाशकीय स्वतन्त्रता दिएनन् भनेर छोडेर हिँड्न मिल्छ भनेको त्यहाँसँग गभर्नेन्सको इस्यु जोडिएको छ, होइन?
हनन गरे भनेर।
उहाँहरूको मल्टिपल लगानीका कुराहरू आउलान्। मैले किन उदाहरण दिइरहेको छु भने यसमा स्वच्छ बहस होस्, होइन? यो हामीले गुमराहमा राख्न मिल्दैन। त्यसैले मिडियाप्रतिको क्रेडिबिलिटी एक्ज्याक्टली हो, मिडियाप्रतिको क्रेडिबिलिटी घट्नुको एउटा मेजर कारण यो हो कि हामीले उत्पादन गर्ने कन्टेन्टको क्रेडिबिलिटी आफैले मेन्टेन गर्न सकिरहेको छैनौँ र फलस्वरूप जसले स्वतन्त्रता चाहन्छ, जो स्वतन्त्रपूर्वक चाहिँ मिडियाको कन्टेन्ट उत्पादन गर्न चाहन्छ, हिजो पो अवसर थिएन, हिजो गोर्खापत्र कान्तिपुरहरू थिए, मिडियाको सङ्ख्या कम थियो, तर आज गोर्खापत्र कान्तिपुर अथवा नेपाल टेलिभिजन अथवा तपाईँको एभिन्युज टेलिभिजन मात्र छैन नि त।
त्यो किन भनियो र यसको पछाडिको किन भनियो, पछाडिको कारण के हो?
यो देशमा त अहिले रजिस्टर्ड मिडिया हाउस बाहेक पनि एकदम इन्डिपेन्डेन्ट क्रिएटिभ तरिकाबाट मिडिया कन्टेन्ट क्रिएट गर्नेहरू पनि छन्। तर प्रब्लम कहाँ छ भने मैले यो मेरो आफ्नो चाहिँ नि यो विद्यावारिधि गर्ने क्रममै पनि थुप्रै जर्नलिस्टहरूसँग इन्टरेक्सनहरू गरेँ, देशभरिको एकाडेमियासँग गरेँ, सिजन एडिटरहरूसँग गरेँ, अनि त्यसपछि एनालाइसिस पनि गरियो, कन्टेन्ट पनि हेरियो, बहसहरू पनि गरियो, फोकस ग्रुप डिस्कसनहरू गरियो। धेरै कहाँ पुग्दा के निस्क्यो भने जर्नलिजम गरिराखेका धेरैजसो पत्रकारहरूको बिचमा पनि एउटा अध्ययन छैन, होइन? न्यूनतम अध्ययन के पत्रकारिताका सिद्धान्तहरूको, आचार संहिताको, स्किल्सको। अहिले त मल्टिमिडिया टेक्नोलोजीले, प्रविधिले पत्रकारितालाई ब्याक गरिसक्यो नि त, त्यो पार्टमा एउटा स्किल छैन, अरू अरू विषय पढिरहेको छ, प्रवेश गरिरहेछ एक। अर्को कन्टेन्ट क्रिएटरहरूको बिचमा पनि हाम्रा नियामक निकायहरू अथवा चाहिँ एकाडेमिया पुग्न सकेका छैन। कन्टेन्ट क्रिएट त गर, तर त्यसको पनि मिनिमम गाइडलाइन्स हुन्छ है। तिमीहरूले पनि एकदमै व्यवस्थित किसिमको सम्पादकीय नीति नै नभए पनि, त्यो न्युज रुमै नभए पनि, एउटा ल्यापटप बोकेर अथवा चाहिँ डिभाइस बोकेर कन्टेन्ट क्रिएट गरे पनि त्यो कन्टेन्ट त अल्टिमेटली पब्लिक कहाँ पुग्ने हो। अनि त्यसले पब्लिकको चाहिँ सेन्टिमेन्टलाई हानि गर्नु हुँदैन। अनि त्यसमा चाहिँ क्रेडिबिलिटी हुनुपर्छ, तथ्य हुनुपर्छ, भेरिफिकेसन हुनुपर्छ, त्यसले मिसलिड गर्नु हुँदैन भन्ने किसिमको ओरिएन्टेसन चाहिँ अहिले कन्टेन्ट क्रिएटरहरू एकदम कम कन्टेन्ट क्रिएटरहरूमा त्यस्तो छ।
अब हुन त यो यहाँले एउटा चाहिँ कन्टेन्ट क्रिएटरहरू सानो आकारको भए पनि, ठुलो आकारको भए पनि, अथवा सिक्दै गरेको भए पनि, अनुभवी भए पनि होइन, सबै हामी देखिरहेका छौँ। अघि तपाईँ
तर उनीहरूले, मैले यहाँलाई रोकेँ, उनीहरूले पारिराखेको प्रभाव चाहिँ फेरि एकदमै राम्रो छ है। कन्टेन्ट क्रिएटरहरूले दिइराखेको कन्टेन्ट, अब अहिले पोडकास्टको चलन बढाएको छ नि त होइन। तपाईँहरू जस्तो टेलिभिजनमा डिस्कसन लिमिट छैन, तपाईँहरूले नै पनि यो कन्टेन्टलाई के गर्नुहुन्छ त, यो जर्नलिस्टिक इन्टरभ्यूको कन्टेन्टलाई भोलि पब्लिकमा जानलाई फेसबुकको युट्युबको सहारा लिनुहुन्छ अहिले। त्यो नलिकन अब तपाईँको सेटेलाइट सिग्नल अथवा चाहिँ जुन प्रसारण प्रविधिबाट टिभीको स्क्रिनमा तपाईँ हामीलाई कम मान्छेले हेर्छन्। त्यसैले कन्टेन्ट क्रिएटरहरूको योगदान पनि छ। मात्रै समस्या के हो भने अब अहिले हामीले हेर्छौँ प्रेस काउन्सिल नेपाल, उसले प्रयास गरिरहेछ आफ्नो ठाउँमा, तर त्यहाँ पनि त विगतमा हामीले देख्यौँ नि त व्यक्तिहरूको चाहिँ राजनीतिक नियुक्ति थियो, राजनीतिक नियुक्तिभित्र पनि त्यो विषयवस्तु बुझ्ने मान्छेहरू कम थिए, अनि ग्रेडिङ गरेर बस्छन् उनीहरू अखबारको।
त्यहाँ पनि राजनीतिक नियुक्ति थियो, राजनीतिक चाहिँ
अनि त्यसले के गरिदियो भन्दा सत्ता केन्द्रित नियमनको सोच बनाइदिएपछि अनि प्रभावकारी तरिकाबाट चाहिँ नि मिडियामा आइराखेको दुष्प्रचारजन्य सामग्रीहरूलाई उसले चाहिँ नि नियमन गर्न सकेन।
यो यहाँले भन्नुभएको मूलधारका सम्पादकहरू प्रकाशकसँग अथवा सञ्चालकसँग बेखुसी भएर उनीहरू बाहिरिन खोजिरहेको हामी प्रवृत्ति देखिरहेका छौँ कि, अथवा त्यहाँभन्दा अर्को ठाउँमा राम्रो हुँदाखेरिको अवस्थाले गर्दाखेरि त्यो मूलधारमा चाहिँ सम्पादकहरूको खडेरी भनौँ न, अलिकति अनुभवी सञ्चारकर्मीहरू चाहिँ त्यहाँबाट चाहिँ पलायन हुने, पलायन भन्दाखेरि त नमिल्ला होइन, उनीहरू सिफ्ट गरेको रूपमा बुझ्ने, खास के हो त यो? उनीहरू स्वतन्त्र हुन खोजेर अथवा त्यहाँ दबाबमा चाहिँ बस्नुभन्दा आफू फ्रीमा एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाउने एउटा अवसरलाई चाहिँ उनीहरूले आत्मसात गरेर अथवा अरू कारण के देखिरहनु भएको छ?
मैले अघि नै भने नि, हिजो अवसर थिएन, आज छ होइन। अनि हामी कहाँ त्यसै पनि प्रकाशक सम्पादकको एक किसिमको कस्तो नेक्सस छ भने सम्पादकलाई पिक गर्ने, मिडियाले सधैँ, पत्रकारहरूले सधैँ अरूलाई अकाउन्टेबिलिटीको कुरा गरिरहने नेपालमा, यो फेयर भएन, यो छानिँदा कसरी छानियो, यो राजनीतिक नियुक्ति भयो भनिरहने अरूलाई, सरकारका राज्यका निकायलाई, तर आफ्ना नियुक्तिको बारेमा कहिल्यै चर्चा नगर्ने होइन। अनि कहिलेकाहीँ त्यस्ता कलहरू आयो भने पनि पहिले नै एक किसिमको चाहिँ नि धारणा बनाएर फलानु मान्छे ल्याइँदैछ भन्ने क्रिएट गरेर त्यसरी राख्ने र मन लागेको बेला पिक गर्ने, मन लागेन भएको अब तिमीले चाहिँ नि विज्ञापनको विषयमा यति कुरा कन्ट्रिब्युट गर्न सकेनौ, हाम्रो त मिडिया टाट पल्टिने स्थिति आयो भनेर प्रकाशकहरूले र लगानीकर्ताहरूले मिडिया हाउसमा चाहिँ मेरो यो प्लानिङ हुन्छ, म एडिटोरियल कन्टेन्ट क्रिएट गर्नको लागि यो किसिमको स्टाफिङहरू राख्छु, यसरी इन्ट्री गराउँछु, एक्जिट यो पोलिसी हुन्छ, ओभर स्टाफिङ छ भने पनि त्यसलाई मैले नियमन गर्छु अथवा चाहिँ कम बनाउँछु। यो किसिमको कुनै नीति भइदिएन प्रकाशकको बिचमा। एउटा कुरा त्यो भयो। सम्पादकहरू किन बाहिर भन्दा अब मान्छे स्वभावैले डाइनामिक हुन्छ नि त, त्यसैले कुनै मिडिया हाउसबाट कोही बाहिरिएर आफ्नो स्वतन्त्र किसिमको कन्टेन्ट क्रिएट गर्ने पाटोमा जाँदैमा चाहिँ अन्यथा लिनु त भएन। तर एउटा दुर्भाग्यपूर्ण कुरा के छ भने रेडियो टिभी अखबारमा अनलाइनमा स्थापित तरिकाले कर्पोरेट र उनीहरूको भाषामा मेन स्ट्रिम मूलधार भनिएका सम्पादकहरू आएर युट्युबमा बोल्न थाल्यो भने चाहिँ ऊ पत्रकार हुने। तर एउटा एनर्जेटिक कोही व्यक्ति आएर राम्रो कन्टेन्ट दिन्छ, क्रिएटिभ पनि बन्छ, स्किल पनि छ, उसले क्रिएट गर्दा उसलाई युट्युबे भन्ने ट्याग लगाइदिने चाहिँ यो खतरनाक चिज हो।
युट्युब
यसैले के गरेको छ त हामी स्वीकार गरिरहेको छैनौँ होइन।
भनेको यो किन भइरहेछ? त्यो चाहिँ अनुभवी अथवा केही वर्ष काम गरेको व्यक्ति सर्लक्कै अर्को ठाउँमा आउँदाखेरि चाहिँ ऊ चाहिँ पत्रकारै भयो होइन, तर ऊ जत्तिकै प्रभावशाली रूपमा चाहिँ उसले कार्यक्रम गरिरहेछ अथवा सिर्जना उसले प्रस्तुत गरिरहेछ भने ऊ चाहिँ युट्युबै भइदियो होइन,
यो भइदियो होइन कि भन्ने नै गरियो, धेरै प्लेटफर्ममा सुन्छु र मैले इन्टरेक्सन र डायलगहरूमा के भन्छु भने यो चाहिँ गलत न्यारेटिभ हो, यो गलत न्यारेटिभ हो।
गरियो।
आज युट्युबै भनिएका धेरैले चाहिँ राम्रो कन्टेन्ट क्रिएट गरेका छन्, कन्फ्लिक्टको टाइममा भन्नुहोस् अथवा चाहिँ नि संवेदनशील इस्युहरूमा भन्नुहोस् अथवा कहिलेकाहीँ हाम्रो डिजास्टर आउने बेलामा हामीले देख्यौँ नि त, भूकम्प, ठुलो भूकम्प आउँदा 72मा यो किसिमको सोसल मिडिया त्यति धेरै बुम भइसकेको थिएन, तर बिस्तारै ग्रेजुअली भइरहेको थियो। त्यसैले यो चिज कस्तो हो भने हाम्रो माइन्डसेट चेन्ज हुनु पर्यो, माइन्डसेट चेन्ज हुनु। मैले देखाएको छु काठमाडौँ केन्द्रित ठुला भनिएका मिडिया हाउसहरूका झन्डै झन्डै 8-10 जना नाम चलेका सम्पादकहरूले अहिले युट्युबै चलाइराख्नु भएको छ होइन। त्यो साधन माध्यमको हिसाबबाट त युट्युबै हो नि त। त्यसैले हो, अब नयाँ आउने पिँढीले पनि, नयाँ जेनेरेसनले पनि आफूलाई कन्टेन्ट क्रिएट गर्ने पाटोमा सीमित राखिरहेछ कि ऊ डिजिटल प्लेटफर्महरूलाई प्रयोग गरेर चाहिँ साँच्चीकै समाचारजन्य, पत्रकारिताजन्य र एउटा चाहिँ सम्पादकीय विधि मार्फत एक दुईजनाकै टिम छ भने पनि त्यसलाई व्यवस्थित तरिकाबाट प्रशोधन गरेर, सम्पादन गरेर, डुज र डन्ट्सलाई राखेर, जर्नलिस्ट कोड अफ इथिक्सलाई पनि आफ्नो न्युज रुममा झुन्ड्याएर अथवा आफैसँग बोकेर आफ्नो ट्याब खोल्नु अघि, पिसी खोल्नु अघि, ल्यापटप खोल्नु अघि, अपलोड गर्नु अगाडि, कन्टेन्ट बनाउनु अगाडि ती डुज डन्ट्स, ए गर्न हुने यो हो, गर्न नहुने हो, यसले चाहिँ कानुन मोटिभेट हुन्छ, यसले आचार संहिता मोटिभेट हुन्छ, यसले हाम्रो राष्ट्रको इन्टिग्रिटीलाई प्रभाव पार्छ, जाति, धर्म, भाषा, संस्कृति, भूगोल, व्यक्ति, पहिचान, आबद्धता, यी कुरालाई जियोपर्डाइज गर्छ, खलबल्याउँछ भन्ने कुराको मिनिमम अन्डरस्ट्यान्डिङबाट एउटा प्रशोधन सहितको एक दुईजना नै छ भने पनि उसले सम्पादकीय नीति बनाएको छ र ऊ अलर्ट छ, जे कुरा पनि भेरिफाई नगरिकन, सत्यापन नगरिकन डिसिमिनेट गर्ने प्रयास गर्छ भने बेस्ट जर्नलिस्ट त्यही हो, एकजनाले चलाए पनि, ल्यापटपै बोकेर पनि।
तर अहिले त मूलधारकै पत्रिका अथवा सञ्चार माध्यमहरू कहिले बेला बेलामा चाहिँ चिप्लिने गरेको उदाहरण हामी देखिरहेका छौँ होइन।
तर यसमा अलिक चेतना छैन।
एउटा केही पाउने बित्तिकै त्यसलाई चाहिँ पोस्ट गरिदिइहाल्ने अथवा प्रसारण गरिदिइहाल्ने होइन, त्यस्तो प्रवृत्ति पनि छ, हतारको प्रवृत्ति पनि छ।
एउटा टर्म छ भाइरालिटी भन्ने। भाइरालिटीबाट मिडियाका कन्टेन्ट क्रिएटरहरू मात्रै मोटिभेट छैन, न्युज रुमहरू पनि छन्। म आजकल देख्छु एकदम नाम चलेका टिभी च्यानलहरूले 6 वर्ष 8 वर्ष पुरानो भिडियो पनि प्ले गरिरहेका हुन्छन् होइन। अब उनीहरूको हेऱ्यो भने त्यो युट्युबको चाहिँ सब्सक्राइबरहरू मिलियन्समा छ, इन्टरेक्सन हेर्ने हो भने शून्य छ। इन्टरेक्सन त 2-4 हजार, 8-10 हजार, 15-20 हजार युट्युबमा सब्सक्राइबर हुनेहरूको इन्टरेक्सन बेसी छ। किन? दुई कारण छन् त्यसका। एउटा, साँच्चीकै कन्टेन्ट क्रिएट गर्नेहरू सृजनशील छन् होइन, इन्गेज गराइरहेछन्, नेपालको डाइभर्सिटीलाई बुझेका छन् होइन, विभिन्न ग्रुप समूहको एज ग्रुपका मान्छेहरूको आवश्यकता बुझेका छन्, त्यो कन्टेन्ट क्रिएट गरिरहेछन् र प्रविधिमा स्मार्ट छन्, त्यो चिजलाई बुझेका छन्, टाइमिङ बुझेका छन्, कतिखेर अपलोड गर्ने, कतिखेर नगर्ने, कतिखेर डिसेमिनेट गर्ने, रिल कहाँ राख्ने, लामो भिडियो कता राख्ने, कोसँग प्रतिस्पर्धा गर्ने भन्ने बुझेका छन्। त्यसमा चाहिँ नि परम्परागत सञ्चार माध्यमहरू चाहिँ नि होइन, तपाईँहरू जस्तो चाहिँ अलि पछि पर्नु भएको छ, माइन्ड गर्नु होला होइन।
अलि पछि परेको
अर्को के कारण छ, यति धेरै होइन, म त मिलियन्स अफ सब्सक्राइबर देख्छु त टिभी च्यानलहरूको, इन्टरेक्सन शून्य छ भनेको या त त्यहाँ प्रविधि अब बोट्सको पनि कुरा छ नि त, कसरी सब्सक्राइबर बनाइयो भन्ने त्यो बहसको विषय हो भने। दोस्रो कुरा चाहिँ नि अलिकता मेन स्ट्रिम भनिएका मिडियाहरूको एउटा जुन बायस वेबाट समाचार र सम्पादकीय कन्टेन्टहरू, सामग्रीहरू डिसिमिनेट गर्ने जुन एउटा समूहलाई बोकेर हिँड्ने, एउटा शक्ति केन्द्रलाई बोकेर हिँड्ने, एउटा व्यापारिक घरानाको चाहिँ नि कन्टेन्ट बढी बनाइरहने, यसले चाहिँ नि समग्र मिडिया हाउसहरूप्रति एक किसिमको विश्वसनीयताको प्रश्न चाहिँ तेर्स्याएको छ। यसलाई करेक्सन गरिनुपर्छ।
म यो विश्वसनीयताको सवालमा म एकैछिन पछाडि आउनेछु। दर्शकवृन्द, आज हामीसँग सञ्चारविद डाक्टर लक्ष्मण दत्त पन्त हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा हामीसँग सञ्चारविद डाक्टर लक्ष्मण दत्त पन्त हुनुहुन्छ। पन्त सर, यो अहिले हामीले विश्वसनीयताको कुरा गरिरहेका थियौँ र विश्वसनीयताको सवालमा मूलधारका सञ्चार माध्यमहरूको विश्वसनीयता अलि बढी पाइन्छ होइन। अब सामाजिक सञ्जालमा त्यो पब्लिस गर्यो, त्यसलाई चाहिँ मेटाउन नि मिल्ने, जे गर्न नि मिल्यो, आफ्नै हातको बहसको कुरा भयो। तर यो डिजिटल मिडियामा पनि त्यसलाई पनि देखाउन नि मिल्यो, मेटाउन नि मिल्यो होइन।
छापा माध्यममा चाहिँ देखाइसकेपछि त्यसलाई मेटाउन मिल्दैन, त्यो प्रकाशित भइसके पछाडि त्यसलाई कि सच्याइएको भनेर अर्को पटक चाहिँ त्यसलाई सम्बोधन गरिन्छ। टेलिभिजनमा प्रसारण भइसके पछाडि पनि त्यो दस्तावेजको रूपमा रहन्छ, अर्को पटक प्रसारण गर्न नमिल्ने बनाउन सकिन्छ होइन। विश्वसनीयताको कसी चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? सामाजिक सञ्जालको विश्वसनीयता र मूलधारको विश्वसनीयतालाई हामीले कसरी तुलना गर्न सक्छौँ? यो भ्रमित हुने अवस्था अहिले धेरै छ होइन, दर्शक श्रोता पाठकहरू भ्रमित हुने अवस्था छ। यसलाई हामीले सच्याउने चाहिँ कसरी, विश्वसनीयता बढाउने चाहिँ कसरी हो?
एउटा परम्परागत सञ्चार माध्यमहरूका लागि पनि यो रेडिनेस टु रेक्टिफाई एरर्स भन्छ क्या, गल्ती सच्याउने तत्परता चाहिँ विश्वभरि नै र हामी कहाँ पनि पत्रकार आचार संहिताको एउटा महत्त्वपूर्ण बुँदा हो। तर पत्रकार आचार संहिता हामी कहाँ कस्तो भयो भने राज्यका निकायहरू इन्गेज भएरै प्रेस काउन्सिल मार्फत जबरजस्त तरिकाले लागू गराउनेतर्फ बढी ध्यान भयो। त्यो पनि चाहिन्छ यदि एकदम विकृति छ भने। तर हामीले चाहिँ स्वनियमन भन्छ नि, पत्रकारलाई स्वनियमनमा बस्न कहिले सिकाएनौँ होइन। स्वनियमन कतिपय देशहरूमा स्वनियमनको प्रावधान छ, कतिपयमा कोर रेगुलेसनमा पनि गइरहेछन् होइन। भनेको स्वनियमन पनि गर्ने, मिडिया हाउस आफैले बनाउने के। मलाई त अब तपाईँले बेला बखतमा यहाँ बोलाइराख्नुहुन्छ, अरू स्टुडियोहरूमा पनि गइरहेको हुन्छु, साथीभाइहरू कहीँ पनि म स्वनियमनका बुँदाहरू देख्दिनँ। तपाईँहरूको स्टुडियोमा पनि एउटा भित्तामा कहीँ न कहीँ 5वटा बुँदा यो एभिन्युज टेलिभिजन च्यानलले चाहिँ गर्न नहुने, यहाँ आबद्ध पत्रकारहरूले कन्टेन्ट क्रिएट गर्दा अरू जीवनमा त अरू आचार संहिता होला नि, यो कर्पोरेट मिडिया हाउसको हिसाबले टेलिभिजनको त्यो चाहिँ मनन गर्ने आफै बनाउनु पर्यो क्या होइन।
होइन, हाम्रो टेलिभिजनको छुट्टै त्यो नियमन गर्ने पुस्तिका चाहिँ छ हामीसँग।
तर त्यो बढी इन्फोर्स हुनु पर्यो, लागू हुनु पर्यो। एउटा यो पाटो छ। अर्को विश्वसनीयता तपाईँले अघि भन्नुभयो परम्परागत सञ्चार माध्यमको विश्वसनीयता बढी हुन्छ, त्यो चाहिँ सैद्धान्तिक रूपमा मात्रै सीमित छ। त्यो बढी भन्दा पनि अहिले हाम्रा नेपालको लोकतान्त्रिक आन्दोलनमा परिवर्तनमा सहयोग गरेका सञ्चार माध्यमहरू पछिल्लो राजनैतिक परिवर्तनमा पनि त्यही ढङ्गले सपोर्टिभ रहे त प्रश्न त छ नि त होइन। हिजो 62-63 को आन्दोलनसम्म चाहिँ नि मिडिया हाउसहरू आठौँ दल भन्ने थियो, 7 दलहरू थिए होइन, त्यो राजतन्त्र विरुद्ध अथवा चाहिँ त्यतिखेरको शासन सत्ता विरुद्ध। तर अस्ति हामीले के देख्यौँ भन्दा यो मेन स्ट्रिम र परम्परागत भनिएको मिडिया एकातिर न्यारेटिभ बनाइरहेछ र सामाजिक सञ्जालमा चाहिँ नि युवाहरू अथवा चाहिँ नि नयाँ राजनीतिक परिवर्तनमा इन्गेज भइराखेका मान्छेहरू एकातिर छन् र त्यो एक किसिमको मिडियामाथि विध्वंस पनि भयो। अनफर्चुनेटली त्यो राम्रो चिज त होइन, त्यसमा राज्यका निकायले चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ। कुनै पनि हिसाबबाट मिडियामाथिको आक्रमण जस्टिफाई हुँदैन होइन। कसैले गल्ती गरेको छ, प्रकाशकले सम्पादकले चाहिँ नि टु मच बायस भएर डिसिमिनेट गरिरहेछ भने त्यसलाई करेक्सन गर्ने अरू लिगल बाटोहरू छन् होइन, रेगुलेसनको बाटोहरू छ, आचार संहिता पालनाको बाटोहरू छ, उसलाई अकाउन्टेबल बनाउने बहस गर्ने बाटाहरू छँदाछँदै आक्रमणको बाटो अपनाउनु त कुनै पनि हालतमा ठिक होइन। त्यसलाई त मैले आबद्ध संस्थाहरूले त्यतिखेरै कन्डेम गरेका छौँ, निन्दा गरेका छौँ र कारवाहीका लागि माग पनि गरेका छौँ। तर एउटा कुरा के सत्य हो भने नयनजी, हाम्रो परम्परागत सञ्चार माध्यमहरू, काठमाडौँ केन्द्रित मिडिया हाउसहरू व्यापारिक र राजनीतिक हिसाबबाट चाहिँ नि कहीँ न कतै चुकिरहेका हुन्, कुनै न कुनै एउटा लाइनको प्रोटेक्सनमा चाहिँ लागिरहेका हुन्। त्यसले उनीहरूप्रतिको विश्वसनीयता घट्दै गएको चाहिँ हो। करेक्सनको हिसाबले अब जुन मल्टिमिडियालिटी हुन्छ होइन, इमिडिएट करेक्ट गर्न मिल्ने, एडमिन कन्ट्रोल राख्न मिल्ने, यो सोसल मिडिया प्लेटफर्महरूको, डिजिटल प्लेटफर्महरूको एउटा फाइदा हो। तर जेन्युनली चाहिँ हामी हाम्रा समाचार कक्षहरूमा चाहिँ सम्पादन गर्छौँ कि गर्दैनौँ, तथ्य जाँच गर्छौँ कि गर्दैनौँ र त्यो प्रक्रियामा इन्गेज हुने टिमलाई हामी त्यो किसिमले फेसिलिटेट, सहजीकरण गर्ने, सक्षम बनाउने, तालिम दिने, इन्गेज गराउने होइन, एकअर्काबाट सिक्ने पाटो चाहिँ नि एकदमै कम भइरहेछ।
अहिले चाहिँ यो गल्तीलाई चाहिँ मान्छेले सकेसम्म चाहिँ नहोस् भन्ने चाहन्थ्यो। पहिले पहिले त्यस्तो हामीले देख्थ्यौँ क्या, खासै ओहो 100चोटि सोच अनि एकचोटि चाहिँ राख भन्ने खालको त्यो मान्यता थियो भने अहिले जे होला होला देखा जाएगा होइन, यो मैले शब्द चयन गरेँ, जे होस् होस् पछि हेरौँला भन्ने खालको प्रवृत्ति किन हाबी भइरहेछ? त्यसले मान्छेमा चाहिँ एउटा सन्तुलित हुन सक्ने आधार अथवा त्यसको चाहिँ एउटा सद्भाव चाहिँ उसले किन गुमाउन खोजिरहेछ?
नैतिक मानकहरूको खडेरी भएको हो। कतिले भन्लान् मोनिटाइज भइरहेछ त्यही भएर गइरहेछ, होइन। त्यो हामी नैतिक रूपमा हाम्रो स्कुलिङ बिग्रेको हो, होइन। स्कुलिङ कतिले लाइसेन्सिङको कुरा नि गर्छन्।
तपाईँ हिजो एउटा प्रोग्राममा पनि सहभागी हुनुभएको थियो क्या, त्यो सद्भाव यो जुन एउटा चाहिँ सञ्चार क्षेत्रमा एउटा फोरममा तपाईँ सहभागी हुनु भइरहेको थियो त्यहाँ।
म चाहिँ हो एक्ज्याक्टली तिन हो। अस्ति हामी एउटा इन्टरेक्सनमा थियौँ, एउटा न्युज रुमको सम्पादकै हुनुहुन्थ्यो त्यहाँ, टिभी च्यानलकै एकदम सिनियर जर्नलिस्ट हो जिब्रामजी हुनुहुन्थ्यो, अर्को हाम्रो डाक्टर धर्म अधिकारी हुनुहुन्थ्यो, मिडिया एकाडेमीमा अरू पनि साथीहरू हुनुहुन्थ्यो।
जिब्रा भण्डारी।
त्यो एकदमै राम्रो इन्टरेक्सन भएको थियो। हामीले आफ्नो सेयरिङ गऱ्यौँ, धेरै प्रश्नहरू सुन्यौँ। त्यहाँ मिडिया नन मिडिया सबै खाले श्रोताहरू थिए, सुन्नेहरू हुनुहुन्थ्यो। हामी कहाँ अहिले सद्भावको विषय नै बुझेका छैनन् क्या। सद्भाव नै सामाजिक सञ्जालसँग जोडिन्छ क्या। अब यसको लागि हामी कहाँ जानुपर्छ भने एउटा हामी नागरिकको रूपमा हाम्रो कर्तव्य पालना गरेका छौँ कि छैनौँ, कन्टेन्ट क्रिएट गर्ने र पत्रकार बन्नेले त्यो सोच्नु पर्यो। नागरिक रूपको रूपमा सबैभन्दा पहिला पत्रकारले अथवा कन्टेन्ट क्रिएटरले थाहा पाउनु पर्ने भनेको मौलिक हकहरू, आफ्नै हक थाहा पाउनु पर्यो नि त, होइन। हाम्रो सञ्चारको, सूचनाको, मिडिया फ्रिडमको लिमिटेसनहरू के हो भन्ने कुरा हाम्रो संविधानको मौलिक हक नपढिकन त्यो डिग्री जेसुकै लिएर गए पनि त्यसले जर्नलिजम राम्रो गर्न सक्दैन, कन्टेन्ट क्रिएट गर्न पनि सक्दैन। त्यसका लागि फन्डामेन्टल राइट्स प्रोभिजनहरू हेरिदिनु पर्यो। 31वटा छ नि त हाम्रो मौलिक हकहरू भनेको, त्यो मौलिक हकले सबलाई छुन्छ के, जाति, धर्म, भाषा, होइन, बालकदेखि वृद्धसम्म, अल्पसङ्ख्यक मान्छेदेखि लिएर पिछडिएका वर्गदेखि लिएर, होइन, महिला, यो सबै मान्छेहरूलाई छुन्छ। शिक्षाको कुरा छुन्छ, गरिबी निवारणको कुरा छुन्छ, जुभिनाइल जस्टिसको कुराहरू छुन्छ, न्यायको कुराहरू, दण्डहीनता अन्त्यको कुराहरू, शिक्षामा कुराहरू, लोपोन्मुख कुराहरू, होइन, यो सबै मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा 30वटा अधिकार छन्, हाम्रो मौलिक हकहरू 31वटा छन्। हेर्नुहोस् त, भनेको व्यवस्था त गरिदिएको छ नि त। हाम्रो सञ्चार सूचनाको हक छ धारा 27मा, 28मा गोपनीयताको हक छ, होइन। त्यसपछि लिएर हाम्रो 19मा चाहिँ राइट टु कम्युनिकेसन भन्छन् अहिले, त्यो चाहिँ मिडिया फ्रिडमसँग रिलेटेड, र त्यसले चाहिँ एउटा रिजनेबल रेस्ट्रिक्सन लगाउन सक्ने, मुनासिब प्रतिबन्ध लगाउन सक्ने क्लजहरू पनि छ। के साँच्चीकै अहिलेको कन्टेन्ट क्रिएटरहरू संविधानको यी मौलिक हकहरू पढिरहेछन् त, अध्ययन गरिरहेछन् त? त्यो कतै बोकेर हिँडिरहेछन्, कहिलेकाहीँ सुत्नु अघि उठ्ने बित्तिकै कहिलेकाहीँ पल्टाइरहेछन्, यो पल्टाइरहेछैनन्। एक समस्या त्यहाँ छ दुवै पक्षले है। अर्को महत्त्वपूर्ण ग्रन्थ के पल्टाइरहेको छैनन् भने हाम्रो पत्रकार आचार संहिता छ नि त, होइन, जे जस्तो अवस्थामा छ अहिले त्यसलाई इन्फोर्स गर्ने प्रेस काउन्सिल हो। प्रेस काउन्सिलभित्र सुधारका थुप्रै पाटाहरू छन्, त्यो नेतृत्वको पाटो छ, बहस गर्न सकिन्छ, हामी एक दिन त्यसैमा बहस गर्न सक्छौँ, होइन।
त्यो अलग्गै पाटो भयो।
तर त्यहाँ जो डुज र डन्ट्स छ त्यो त हामी ग्लोबल्ली चाहिँ नि धेरै मान्छेले बहस गरेर, धेरैले कन्ट्रिब्युट गरेर, नेपालका नागरिक संस्थाहरू, पत्रकार महासङ्घ, यी सबैले चाहिँ अन गरेर बनाएको चिज हो नि त। त्यसलाई हामी कति प्रचार प्रसार गरिरहेछौँ, त्यसलाई हामी कति चाहिँ नि सेन्सिटाइज गरिरहेछौँ भन्ने पाटो पनि छैन। त्यसपछि तेस्रो पक्ष जुन तपाईँले अघि अफ एयरमा भन्दै हुनुहुन्थ्यो मलाई कि हामी कहाँ पनि त सम्पादकीय यो डुज डन्ट्सको कुरा त छ नि सर भन्दै हुनुहुन्थ्यो, तर कहाँ छ त, त्यसका बारेमा कतिलाई थाहा छ त? तपाईँको च्यानलको डुज र डन्ट्स यो भन्ने कुरा पब्लिक डोमेनमा राख्नु पर्यो तपाईँहरूले पनि। अनि ए भेभी न्युज टिभी च्यानल त यसरी राख्ने रहेछ नि त, उहाँहरूको त यस्तो नीति रहेछ, त्यही भएर ट्रस्ट गर्न सकिन्छ। त्यसैले हामी फन्डामेन्टल्ली एउटा कानुनी पाटोमा चुकिरहेछौँ, पत्रकार र कन्टेन्ट क्रिएटर दुइटै है। म एउटालाई आक्षेप लाउने पक्षमा छैन, किनकि मैले कन्टेन्ट क्रिएटरहरूबाट एकदम ब्युटिफुल, इनोभेटिभ, क्रिएटिभ स्टोरीहरू पढेको छु, सुनेको छु र केही हदसम्म होइन त्यो कुराबाट म प्रभावित पनि छु। तर जर्नलिजम त जर्नलिजमकै प्रोटेक्सनका लागि म त 25औँ वर्षदेखि काम गरिरह, ग्लोबली काम गरिरह। हाम्रो जर्नलिजम राम्रो जर्नलिजम पनि छैन, होइन। जर्नलिस्टहरूले एकदमै राम्रो इन्भेस्टिगेटिभ स्टोरी गरेर राज्यको साधन स्रोतहरू फर्दर नोक्सान हुनबाट रोकिदिएका स्टोरीहरू पनि नेपालको पत्रकारहरूले ब्युटिफुल्ली क्रिएट गरेका छन्। तर समस्या कहाँ भइरहेछ भन्दा हामी लगानीको विषयमा अहिले चर्चा गरिरहेछैनौँ। कसले लगानी गरिरहेछ, श्रमजीवी पत्रकारहरूको हकहितको विषयमा को बोलिरहेछ, उनीहरूको प्रोटेक्सन छ कि छैन, यो पाटोहरू चुकिराखेका भएर कहीँ न कतै न्युज रुमहरू पनि, कन्टेन्ट क्रिएटरहरू पनि, राम्रै कन्टेन्ट क्रिएट गर्ने व्यक्ति पनि फसिराखेका छ संहिता पालनाको मामलामा।
अब अर्को कुरा चाहिँ अहिलेको समयमा चाहिँ अब पारिश्रमिकदेखि लिएर आचार संहिताको कुरा भयो, लगानीको कुरा पनि भयो होइन।
एउटा व्यक्तिले चाहिँ राम्रो सृजना गरेर उसले चाहिँ मूलधारको मिडियामै नअटाइकन बाहिर बसेर उसले चाहिँ केही राम्रो गरिरहेको छ भने त्यो व्यक्ति चाहिँ मूलधारको मिडियामा चाहिँ किन अटाउन सकिरहेको छैन, त्यहाँबाट किन फुत्किरहेको छ, मूलधारका मिडियाले ती त्यस्ता व्यक्तिहरूलाई किन समाउन सकिरहेको छैन अथवा उनीहरूलाई त्यहाँ टिकाउन सकिरहेको छैन?
त्यो मूलधार भन्ने टर्मिनोलोजीप्रति नै मेरो आपत्ति छ नयनजी, होइन?
ए अब त्यो रहेन होइन
मूलधार भनेको तपाईँको स्टोरीको इम्प्याक्टले तपाईँलाई मेन स्ट्रिमिङ गर्छ, बुझ्नु भएन?
भनेको मूलधार पनि कतिन्जेल काम गरिरहन्छ त्यसले निर्धारण गर्ने भयो।
एक्ज्याक्टली। अब एउटा established well recognized media house भन्न मिल्यो, उसको काम, प्रभाव, लगानी अनि म्यान पावर, होइन, उसको चाहिँ नि ब्युरोहरू कहाँ छन् देशभित्र बाहिर, त्यो हिसाबले सङ्ख्याको हिसाबले कतै स्टडीहरू भएको छ भने लार्जेस्ट अथवा मिडियम अथवा ठिक्कको साइजमा भन्न मिल्यो, तर मेन स्ट्रिम त्यो चिज चाहिँ हुँदैन।
अब एउटा मन्त्रीलाई चाहिँ मन्त्रीको पद रहन्जेलसम्म मन्त्री भनिन्छ, त्यसपछि पूर्व मन्त्री भनिन्छ भने जस्तै अब मूलधार पनि त्यो गरिरहेसम्म चाहिँ मूलधारै भयो।
हजुर, एक्ज्याक्टली। हाम्रो स्टोरीको इम्प्याक्ट, हामी कस्तो स्टोरी सिर्जना गरिरहेछौँ, हामीले कतिलाई सहयोग गऱ्यौँ त्यसमार्फत, हामीले कति राज्यको साधन स्रोत नोक्सान हुनबाट जोगाइदियौँ, हामीले कुनै धर्म भाषा संस्कृतिको प्रवर्धनमा कतिको कन्ट्रिब्युसन गऱ्यौँ, कसैलाई मेन स्ट्रिम गर्नलाई राज्यको निकायसँग राज्यको साधन स्रोतसँग आफ्नो अधिकारका बारेमा थाहा नपाउने व्यक्तिहरूलाई कति जानकारी दियौँ त, होइन? त्यस धेरै छ नि त। हामी कहाँ निकायहरू अलिकता जोडेर आउने छन्, जस्तो राष्ट्रिय सूचना आयोग छ, त्यो आयोग सधैँ कता मोटिभेट भइराख्यो भने इन्भेस्टिगेटिभ जर्नलिजम गर्नलाई आरटिआई युज गर्ने भने भने गर्यो। तर हामीले हेऱ्यौँ, म त यसबारेमा थुप्रै लेखिरहेको पनि छु, बोलिरहेको पनि छु, समयदेखि थुप्रै यो तालिमहरूदेखि लिएर स्टडीहरूमा इन्गेज पनि भइयो र चिन्ता पनि लाग्छ। हाम्रो राष्ट्रिय सूचना आयोग खासमा चाहिँ नि नागरिकहरूको इन्गेजमेन्ट बढाउने पार्टमा, होइन, केही त सेन्सिटिभ सूचना पनि हुन्छ नि त। हाम्रो त यो राज्यको इन्टिग्रिटीमा त पत्रकार पनि त सचेत हुनु पर्यो नि त। यो पाटोमा नागरिकलाई, महिलालाई, बालबालिकालाई, वृद्धलाई, अल्पसङ्ख्यकलाई, होइन, यी मान्छेहरूलाई, पिछडिएका वर्गलाई, कर्णालीकोलाई, मधेसकोलाई, होइन, दुर्गम क्षेत्रको व्यक्तिलाई तिम्रो अधिकार यो छ, तिम्रो भाइटल रजिस्ट्रेसनको प्रक्रियामा यो अधिकार छ, तिमीले माग्न पाउने यो छ, यहाँ यहाँ सहुलियत पाउँछौ, ट्याक्समा यो सहुलियत छ, तिम्रो इन्गेजमेन्ट छ, तिम्रो छात्रवृत्ति यहाँ छ, तिमी वैदेशिक रोजगारीमा जाँदा यी कुराहरू पाउँछौ भन्ने पाटोमा चाहिँ हाम्रो राष्ट्रिय सूचना आयोग कहिले त्यो इफेक्टिभ तरिकाले लाग्नै सकेन। यद्यपि उसको चाहिँ सूचनाको ऐन अनुसार नै उसले प्रशस्त व्यापक म्यान्डेट दिएको छ, नागरिकलाई हामीले सचेत गराउन सकेनौँ। प्रेस काउन्सिलमा पनि त्यही हो, प्रेस काउन्सिल सीमित हुनुपर्थ्यो कहाँ, जर्नलिस्ट कोड अफ कन्डक्टको प्रभावकारी कार्यान्वयनमा जानु पर्थ्यो, तर ऊ कहाँ गइरहेछ त, ग्रेडिङ गरिदिन्छ। ग्रेडिङ गरेपछि सिफारिस गरेर विज्ञापन पाउने होला मासिक रूपमा, होइन, त्यो त नराम्रो काम हो नि त, ग्रेडिङतिर जानै हुँदैन। हुलमा गएर 50 जनालाई पुरस्कार दिइदिन्छ, त्यो पुरस्कारको कुनै मापदण्डै छैन, कतै प्रतिस्पर्धा नै छैन, पुरस्कृत हुने पत्रकारहरूको कतै स्टोरीको अवलोकनै हुँदैन, त्यो स्टोरीले कति इम्प्याक्ट पार्यो भन्ने कहीँ कतै लेखाजोखा नै छैन। भनेपछि रिफर्म होला, म चाहिँ आशावादी छु कि रिफर्म होला, परिवर्तन भइरहेछ। यो परिवर्तनले कहीँ न कतै यो त जन उभार अनि जनमतबाट र पब्लिक प्रेसरबाट आएको गभर्मेन्ट हो नि त अहिले त। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ढङ्गले उदय भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसो हुँदा एक्सपेक्टेसन पब्लिकका हाई छन् र यो मिडियासँग जोडिएका, सञ्चारसँग जोडिएका, हाम्रो एकदम स्वस्थ सूचना चक्रसँग जोडिएका नियामक चाहे विज्ञापन बोर्ड्स पनि छ। यी संस्थाहरू आएको राम्रो हो, तर यी संस्थाहरूको प्रभावकारिता कता छ त? राज्य आफैले मिडिया चलाइरहेछ, त्यो राज्यले मिडिया चलाइराखेको मिडियाको पार्टमा पनि राज्यको साधन स्रोतहरू प्रयोग हुँदा हामीले नेपाल एज ए स्टेट के कन्ट्री मात्रै होइन, एउटा ओभरअल राज्यको चाहिँ नि पहिचानको पाटोमा राज्यद्वारा सरकारद्वारा सञ्चालन गरिएका मिडियाले प्रभावकारी भूमिका खेल्न सके कि सकेनन्, होइन? यो समग्र कुराको अवलोकन, मूल्याङ्कन, त्यसपछि समीक्षा नगरिकन हामी फेरि त्यो स्टेटस कु भन्छन् नि अङ्ग्रेजीमा, यथास्थितिवादमै रहन्छौँ। त्यसैले एक किसिमको ओभरअल अब लमेकरहरूले पनि यसमा ख्याल गर्नु पर्यो। युवाहरू छन् नि त अहिले धेरै जसो सांसदहरू हेऱ्यौँ भने संसदमा हामी युवाहरू देख्छौँ, युथ फेस देख्छौँ, अलि इनर्जी भएको मान्छेहरू देख्छौँ। तर उनीहरू के हुनु पर्यो भन्दा हामी पक्ष राष्ट्र भएका कानुन, हाम्रो संविधान, होइन, त्यसमा अमेन्ड गर्ने विषयहरू छन् भने पनि तर्कले अनि हाम्रो कमिटमेन्टले र हाम्रो देशलाई चाहिँ नि जहिले पनि दुई देशबिचको तरुल होइन नि, तरुल हामी त स्वायत्त देश हो, इन्डिपेन्डेन्ट देश हो, हाम्रो आफ्नै सोभरिन चाहिँ नि मूल्य मान्यताहरू छन्, होइन, सार्वभौम देश हो नि त।
तरल
यसको चाहिँ क्यापासिटी के हो, उत्पादकत्व के हो, हामीले के चाहिँ गर्न सक्छौँ, के कुरा बाहिर चाहिँ निर्यात गरेर चाहिँ यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने पाटोतर्फ मिडियाले कन्ट्रिब्युसन हो नि त गर्नुपर्ने। तर त्यो कन्ट्रिब्युसन भन्दा पनि सर्भाइभलतिर अनि प्रतिशोधतिर एक किसिमको कहीँ न कतै होइन, ए हामीलाई यसो गर्ने, यो देखाइदिन्छु भन्नेतिर गएको हुनाले अलिकता कर्पोरेट भनिएको, ठुला भनिएको मिडिया हाउसहरूप्रतिको पब्लिक ट्रस्ट चाहिँ खलबलिएको हो, पुरै गुमेको हो म भन्दिनँ। त्यो खलबलिएको ट्रस्टलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि मैले अघि भने नि, समग्र नेपालको चाहिँ नि ओभरअल मिडियाको रिफर्ममा एकदमै फेसिलिटेटिङ, सहजीकरण गरिने, इनेबलिङ एकदमै चाहिँ नि आवश्यक भएका कानुनहरू बन्नु पनि जरुरी छ।
खलबलीको त्यसलाई चाहिँ यहाँले अघि प्रतिशोध भन्नुभयो, यो मिडियामा पनि तँलाई देखाइदिन्छु भन्ने एउटा त्यो प्रकाशक अथवा सम्पादकको त्यस्तो खालको छनक पनि हामी बेला बेलामा देख्छौँ होइन। त्यस्ता घटनाहरू प्रशस्त छन्। एउटालाई चाहिँ तारोमा राख्ने होइन, पटक पटक चाहिँ त्यही इस्युमा जहाँबाट हुन्छ चाहिँ फ्रन्टमै राखिदिने, ठुलो अक्षरमा लेखिदिने, अथवा चाहिँ सामाजिक सञ्जालमै पनि प्रतिशोधकै भावनामा त्यहाँ लेखिने कुराहरू पनि हामी देखिरहेका छौँ होइन। दुईवटा कुरालाई चाहिँ हेर्दाखेरि यो एउटा चाहिँ अघि मैले सुरुमा उठान गरेको भीमदत्त नगरपालिका यो कञ्चनपुरको त्यो वडा अध्यक्षमाथिको एउटा पत्रकारले गरेको र्याखर्याख्ती र सँगसँगै यता अहिले इमाडोलको घटनासँग जोडिएको विषयहरू आइरहेको छ, यो पनि कता कता प्रतिशोध भन्न खोजिएको छ होइन। यसलाई रोक्ने कसरी हो? किनभने हामी त यहाँ त हामीसँग माध्यम छ, तँलाई देखाइदिन्छु भन्ने प्रवृत्ति त मूलधारमा पनि देखियो होइन, यता चाहिँ सामाजिक सञ्जालमा पनि देखियो। किनभने सामाजिक सञ्जालमै आएर यो कुरा चाहिँ बाहिर आएको हो, किनभने पत्रकारले त्यो आफ्नो एकाउन्टमा नराखिकन त्यो पनि बाहिर आएको थिएन। कसरी हेर्न सकिन्छ यसलाई?
यो मिडियालाई चाहे त्यो सञ्जाल मार्फत गरिएको कन्टेन्ट क्रिएट गरेर हुने सामग्री उत्पादनको कन्टेन्ट होस्, चाहे व्यवस्थित समाचार कक्षबाट सम्पादित भएर जाने तपाईँहरूको जस्तो कन्टेन्ट होस्, यो दुईटै चिजको कन्टेन्टलाई न्युज रुममा बस्ने सम्पादकहरू अथवा जसको हातमा चाहिने त्यो कन्टेन्ट कन्ट्रोल गर्ने पावर छ, उनीहरूले जहिले पनि यसलाई पब्लिक गुडै ठानेनन्। पब्लिक गुड भनेको सार्वजनिक सम्पत्ति होइन। तपाईँ हाम्रो कन्भर्सेसन हामीलाई सुन्ने श्रोता दर्शकको सम्पत्ति हो होइन। अरू कुनै मिडियाले, अखबारले, अनलाइनले क्रिएट गर्ने कन्टेन्ट तपाईँ हामीले बोलेको चिज चाहिँ पब्लिक गुड हो क्या, पब्लिक गुड हो, मेरो सम्पत्ति हो नि त। म एज अ नागरिक, मेरो रोल अहिले बिर्सिनुहोस् यहाँ, म एज अ नागरिक नेपालका आम सञ्चार माध्यमहरूले सिर्जना गरिराखेको कन्टेन्ट मेरो सम्पत्ति हो, किनकि त्यो कुराले म मोटिभेट हुन्छु, त्यो कुराले म शिक्षित हुन्छु, दीक्षित हुन्छु, सूचना पाउँछु, सचेतना जाग्छ म भित्र, म सेन्सिटाइज हुन्छु, म संवेदनशील बन्छु र एउटा धारणा बनाउँछु, एजेन्डा सेट गर्छु। तर हाम्रो न्युज रुमहरू कस्तो छ भने मिडियाको कन्टेन्टका बारेमा कमेन्ट हुने बित्तिकै उसको पिछा गर्न थाल्ने। दुर्भाग्यवश अति एकजना सम्पादकले, म त मिडियाको कन्टेन्टमा कमेन्टहरू गरिरहन्छु अनि केही विषयलाई लिएर अहिलेको नयाँ राजनीतिक फोर्ससँग जोडिएको इस्युमा चाहिँ नि अलि तथ्यपरक कमेन्टको एक्सपेक्टेसनसहित मैले केही स्ट्याटस लेखिदिएको थिएँ। एउटा न्युज रुमले चाहिँ नि एकदमै नाम चलेको सम्पादकले त्यो आफ्नो सोमा लगेर चाहिँ नि नामै लिएर अनि यो किसिमको पनि हुन्छ, हाम्रा कन्टेन्टमाथिको छलफल यसरी पनि चलिरहेछ, उहाँलाई के भन्ने अब भन्ने ढङ्गले चाहिँ नि भनेको त्यो हामी तपाईँले उत्पादन गर्ने कुरालाई तपाईँको निजी सम्पत्ति ठान्नुहुन्छ एक। अर्को तपाईँले जुन उदाहरणहरू दिँदै हुनुहुन्छ, म चाहिँ यसलाई एकदम सेन्सिटिभ तरिकाले लिन्छु। कञ्चनपुरको घटनामा एक किसिमले सक्रिय रहेको पत्रकारले चाहिँ वडा अध्यक्षसँग यो किन होटलमा काम गरी के अरे प्रोग्राम गरिराखेको, साधन स्रोतको मिसयुज किन गरिराखे भन्ने पाटोबाट चाहिँ गरेको चाहिँ नि भिडियोमा चाहिँ फेरि त्यहाँ हात हालातको स्थिति आयो नि त। त्यो भनेको जर्नलिस्टहरू हात हाल्न जाने होइन क्या। जर्नलिस्टलाई कसैले कुट्नै आउँदैछ भने त ज्यान जोगाउने क्रममा त हात हाल्ला, मर्नु त छैन, प्रतिरोध त गर्ला, प्रतिरक्षा गर्ला, तर हाम्रो त कानुन छ नि त।
प्रतिरक्षा भनौँ, प्रतिरक्षा गर्ला।
र पत्रकारले कसैलाई आक्षेप लाउँदैछ भने त्यो त स्टोरी लेख्ने हो होइन, स्टोरी लेख्ने हो, सम्पादकीय लेख्ने हो, एक होइन दुई होइन 10वटा स्टोरी गर्ने, 100वटा स्टोरी गर्ने हो, लेखे लेखे गर्ने हो, अनलेस त्यो कुराबाट कोही पावर सेन्टरहरू नसुध्रिने बेलासम्ममा। तर यसको पोजिटिभ त्यो पार्टमा चाहिँ जर्नलिस्ट कोड अफ इथिक्सको हिसाबबाट चाहिँ हाम्रा पत्रकारहरू, आबद्ध सङ्घ संस्थाहरूको अलि ध्यान पुगेन कि भन्छु। तर फेरि अध्ययन गर्दैमा डिग्री लिँदैमा, तपाईँको मिडिया हाउसको मेम्बर हुँदैमा, यहाँ आएर होस्ट गर्दैमा चाहिँ कसैको फेरि चरित्रको ग्यारेन्टी लिन सकिँदैन। जसले जतिखेर जहाँ पनि मान्छे हो, एरर गर्न सक्छ, जानी नजानी गल्तीहरू गर्न सक्छन्। त्यो कुरा रिपिट भयो भने चाहिँ घातक हो। तब इमाडोलको घटनामा चाहिँ मलाई कस्तो लाग्छ भने हामीले के कुरा उत्पादन गरिरहेछौँ त? मिडियाले त कसैलाई जानकारी दियो नि त। अहिले हाम्रो न्याय प्रणाली कस्तो छ भने तपाईँ एफआइआर दर्ता गर्न जानुभयो भने कुनै हिंसा भयो म माथि भनेर, स्पेसली दिदीबहिनीहरू, चेलीहरू कहाँ छ त खै प्रमाण ल्याऊ भन्ने टाइपको हाम्रो राज्य प्रणाली छ क्या। त्यो हिसाबले त उहाँले रेकर्ड गरे त ठिक हो भन्छु म, किनकि कसैले साहस त गर्यो नि त। तर अब कानुनले चाहिँ नि एक किसिमले त्यो न्याय दिने प्रक्रियामा त्यसैलाई प्रमाण लिएर अगाडि बढ्दा यो चाहिँ सञ्जालहरूको ब्युटी हो भन्छु म। उसले प्रमाण, एउटा नागरिकले पनि प्रमाण कलेक्ट गर्न सक्यो नि त, होइन? अब त्यहाँ पाटाहरू अलग होलान्, कसैको मानसिक विक्षिप्तता हो, त्यो अर्को अध्ययनको पाटो हो। तर छोरीहरूको होइन, दिदीबहिनीहरूको सुरक्षाको पाटोमा संवेदनशीलता अपनाइनुपर्छ र त्यसलाई सामाजिक सञ्जालहरूले कहीँ उजागर गरेर न्याय दिने पार्टमा कन्ट्रिब्युट गर्छ भने त्यही त हो नि युनिकनेस। मिडिया नपुगेको ठाउँमा सञ्जाल पुग्छ। एकदमै ट्रेन्ड पत्रकार, शिक्षित पत्रकार, पढे लेखेको पत्रकार सबैतिर क्यामेरा लिएर त जान सक्दैन।
अहिले त घटना घटेको हो, घटना घटेको ठाउँमा त पुग्ने।
नागरिक खबरदारी के प्रहरीले नै इन्करेज गरिरहेको हुन्छ नि, नागरिकहरू बिना वर्दीका प्रहरी हुन् भने। मलाई लाग्छ उहाँ बिना वर्दीको आफूमाथि हुने अट्याकको पार्टलाई एकदम कम मान्छेले त्यसरी एक्सपोज गर्छन्।
अहिले
त्यो एक्सपोज गर्नुभयो, त्यसमा अब कहीँ कतै दोस्रो पक्षलाई साँच्चीकै हानि नोक्सानी भएर रहेछ भने त त्यो त हाम्रो न्याय प्रणाली छ नि त, सबै मान्छे त्यहाँ किन जज बन्नु पर्यो र, होइन?
अब अन्तिम अन्तिम समयमा आयौँ।
त्यसलाई यसरी लिनुपर्छ, पोजिटिभली नै लिन्छु म त्यसलाई।
अघि हामीले सद्भावको शब्द उच्चारण गरेका थियौँ। यो सामाजिक सञ्जाल अलि भड्किलो भयो र यसले चाहिँ समाज चाहिँ भड्काउन थाल्यो भन्ने चिन्ता यो धेरै अगाडिदेखि उठ्दै आएको विषय हो होइन। यो एउटा चाहिँ सामाजिक सञ्जालप्रति मान्छेहरूको अगाध आस्था र त्यसबाट केही लाभ पनि भइरहेको छ, तर त्यसले बिगारी पनि रहेको छ होइन। त्यसलाई सच्याउने बाटोमा चाहिँ आम सञ्चार माध्यमहरू कसरी लाग्नु पर्ला, के गर्नु पर्ला, छोटोमा भनिदिनुहोस् त।
सहकार्य गर्नु पर्यो, इन्गेज हुनु पर्यो, कन्टेन्ट क्रिएटरहरूलाई ल्याएर छलफल गर्नु पर्यो। कुनै सम्पादकलाई लाग्छ मेरोमा 100 जना पत्रकार छन्, यो 100 जनाले थाहा पाएको छ भने कुनै दिन चाहिँ नि अर्को 100 जना कन्टेन्ट क्रिएटरसँग बहस गर्नु पर्यो। हाम्रा विश्वविद्यालयहरूले, हाम्रो स्कुलहरूले, हाम्रो कलेजहरूले, शिक्षालयले यो नागरिक शिक्षाकै रूपमा डिजिटल लिट्रेसी, मिडिया लिट्रेसी होइन, अनि हाम्रो फन्डामेन्टल राइट्स प्रोभिजनमा चाहिँ के गर्न हुन्छ गर्न हुँदैन, पत्रकार आचार संहिता सब मान्छेले पढ्नु पर्यो। पत्रकारको भूमिका के हो भन्ने कुरा नन पत्रकारले पनि पढ्नु पर्यो, डक्टरले पनि पढ्नु पर्यो, अनि मात्रै ऊ के हुन्छ त पत्रकारप्रति सचेत रहन्छ। कन्टेन्ट क्रिएटरको, हाम्रो डिजिटल डेमोक्रेसीको प्लेटफर्महरूको चिजमा चाहिँ यो पत्रकारलाई अथवा कन्टेन्ट क्रिएटरलाई सीमित राख्न थाल्यौँ भने अर्को पक्षले जहिले पनि गसिप गरिरहन्छ क्या, ए यसले जहिले पनि गलत लेख्छ।
भनेको मैले के बोल्ने के लेख्ने
त्यसैले हाम्रो मुख्य कुरा लङ टर्मको यदि हामीले उपलब्धिको खोजी गरिरह्यो भने चाहिँ हामीले डिजिटल लिट्रेसी, मिडिया लिट्रेसीमा फोकस गर्नुपर्छ र मिडिया हाउसहरूले र कन्टेन्ट क्रिएटरहरूले पनि एकअर्कालाई परस्पर विरोधी भन्दा पनि यो परस्पर पूरक इन्फर्मेसन इकोसिस्टमका हामी सहयात्री हौँ भन्ने रूपमा लिन सक्यौँ भने अनि एकअर्काले अर्कोलाई इन्फर्मेसन डिसिमिनेसनमा, सत्य तथ्य जाँचमा सपोर्ट पनि गर्न सक्छन्।
भावना चाहिँ जगाउनु पर्यो,
नभए त अब या त हाम्रो डेमोक्रेसीमाथि प्रश्न उठाउनु पर्यो र अर्को सिस्टममा जानु पर्यो, अथोरिटेरियन रिजिममा, त्यो त म त पर्सनल्ली त्यसलाई त्यसको पक्षमा छैन होइन, डेमोक्रेसीको एडभोकेसी गर्दै आएको सधैँ।
मान्नुहुन्न।
त्यसैले यी डिजिटल डेमोक्रेसीको प्लेटफर्महरू अझ सुदृढ भएर चाहिँ जानुपर्छ भन्ने।
भनेको डिजिटल प्लेटफर्महरू मनोमानी ढङ्गबाट होइन, एउटा चाहिँ विधि, त्यो यहाँले भन्नुभएको आचार संहिता होइन, सो पालन गरेर अगाडि बढ्यो भने यसले चाहिँ समाजलाई पनि राम्रो बाटोमा लान सक्छ र विकृतिभन्दा पनि यसले चाहिँ सुसंस्कृत बाटोमा लान सक्छ।
एक्ज्याक्टली, अवश्य नै।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
नयनजी, एभिन्यू टिभीलाई पनि धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सञ्चारविद डाक्टर लक्ष्मण दत्त पन्त। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।